नमस्कार, अनि साङ्गीतिक अभिवादन। स्वदेश विदेशदेखि योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बसिरहनुभएका, पछ्यौरीको पर्खाइमा रहनुभएका तमाम तमाम नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म ऋतु आज पनि उपस्थित भइसकेकी छु शुक्रबारे बसाइ लिएर, अतिथि कलाकार लिएर। यहाँहरूलाई पक्कै पनि थाहा छ, शुक्रबारे बसाइमा हामीले अतिथि कलाकार लिएर उपस्थित हुने गर्दछौँ। अघिल्लो हप्ता त कलाकार लिए पनि यहाँसँग प्रत्यक्ष टेलिफोनमा पनि थोरै थोरै कुराकानी गरेका थियौँ, तर आजको बसाइमा भने यहाँले हामीलाई फोन नगर्नुहोला, आज हामीलाई हेरेर मात्रै साथ दिनुहोला। यहाँले हामीलाई योहो टेलिभिजनको पेजबाट पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम पछ्यौरीप्रति सुझाव, सल्लाह, प्रतिक्रियाहरू र जिज्ञासाहरू छन् भने राखिदिनुहोला भन्दै आजको हाम्रो यस पछ्यौरी कार्यक्रममा आउनुभएका अतिथिको परिचयतर्फ लाग्छु म। को ल्यायो होला ऋतुले भनेर यहाँलाई हतार पनि भइरहेको छ चिन्नको लागि सायद, होइन त? आजको बसाइमा धेरैजसो उहाँ प्रतियोगितामा एकदमै धेरै भेट्नुहुन्छ, हिँड्नुहुन्छ अनि लाइभ दोहोरी एकदमै धेरै राम्रो गाउनुहुन्छ। धेरै हामीले उहाँको लाइभ दोहोरी नै हेर्न अनि सुन्न पाइन्छ। धेरैजसो इन्द्रेणीमा पनि उहाँ गइरहनुहुन्छ अनि एकदमै रमाइलो पनि हुनुहुन्छ। उहाँ हाँसोबाट पनि भाइरल हुनुभएको थियो बिचमा। त्यस्ता कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, शब्दका खानी, आवाजका धनी हुनुहुन्छ, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ। स्याम राना आज हाम्रो यस पछ्यौरीमा हुनुहुन्छ। पछ्यौरीमा आउनु स्वागत गरौँ। श्यामजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ। हाम्रो यस पछ्यौरी कार्यक्रम हेरेर बस्नुहुने हाम्रो देश तथा विदेशमा रहनुहुने मेरा शुभचिन्तक, लोकप्रेमीहरू, दोहोरी प्रेमीहरू सबैप्रति नमन व्यक्त गर्न चाहन्छु। विशेष त हाम्रो ऋतुजी यहाँसम्म ल्याइदिनु हुने, आज लौ त यसरी जाऊँ भनेर कम्मर कसेर यहाँसम्म मलाई ल्याउने कोसिस गर्नुभयो, यहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, आराम हुनुहुन्छ,
हजुर, आराम र आरामदायकको कामना गर्दछु।
धन्यवाद छ। अनि त्यस्तै गरेर पछिल्लो समय त कोभिडले पनि साङ्गीतिक क्षेत्रलाई अलिकति असर गरेको छ धेरै।
अलिकति मात्र होइन, धेरैभन्दा धेरैभन्दा धेरै गहिरो असर पारेको छ।
हजुर, 2 वर्ष जति हुन लागिसक्यो।
पक्कै पनि यो श्रमजीवी कलाकारलाई, अरू अलि हुँदा खाने कलाकारलाई एकदमै मारेको छ, श्रमजीवी कलाकारलाई मारेको छ। अलिअलि पैसा हुनेलाई त ठिकै छ, कोही बात नै भनेका छन्, खाछन्, बसेछन् है। हामी जस्तो श्रमजीवी कलाकारलाई एकदमै मारमा परेको छ।
हजुर हजुर, त्यही त नि, दोहोरी साँझहरू बन्द छन्, कार्यक्रमहरू छैनन्, होइन त? एकदमै गाह्रो भइरहेछ।
छैन छैन।
अनि कसरी बितिरहेछ पछिल्लो समयमा दिनहरू?
पछिल्लो समयमा अब फाटाफुट्ट लोकदोहोरी त्यो युट्युब च्यानलहरूतिर जाने, दोहोरी लाइभ दोहोरीहरू गाउने त्यसरी नै छ। रेकर्डिङ चाहिँ त्यति छैनन्, रेकर्डिङ गर्नको लागि त्यति पैसा पनि छैन मसँग। अब पैसा हुनेले त गऱ्यो होलान्, अब गर्छन् पनि, तर आफ्नो चाहिँ छैन, त्यस्तै छ।
त्यही त, जसो जसो चलिरहेछ। एकदमै धेरै कलाकारहरूलाई गाह्रो भएको समय पनि यो हो। यो चल्ने कलाकारहरू त मानौँ थोरै नै हुनुहुन्छ होला, त्योभन्दा पनि नचल्ने कलाकारहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। म त्यति नचलेको पनि होइन, बेसरी चलेको पनि होइन।
होइन, अझै अझै हामी
अनि हामी जस्तो यस्तो मध्यम वर्गको कलाकारहरूलाई एकदमै गाह्रो भइरहेको अवस्था छ।
त्यही त, न धेरै माथि न धेरै तल, होइन?
त्यही त, अब यो क्षेत्र छोडेर जाम, यत्रो वर्षको सङ्घर्ष छ होइन।
त्यही त।
2058 सालदेखिको सङ्घर्ष हो मेरो। 2058 सालदेखि दोहोरी गीत प्रतियोगितामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लाग्ने लोकदोहोरी प्रतियोगितामा हरेक ठाउँमा जान्थेँ। अहिलेसम्म गरेर मैले 112 ठाउँमा प्रतियोगितामा भाग लिइसकेको रहेछु। कतै प्रथम, कतै द्वितीय, कतै उत्कृष्ट, कतै सान्त्वना गर्दै म यो स्थानसम्म आएँ। जे होस्, यहाँहरूको मायाले नै हो र मेरो बल छौन्जेल होइन, यो नसा नसामा रगत बहुन्जेलसम्म यही दोहोरीमै लाग्छु भन्ने मेरो प्रण छ।
हजुर, 112वटा जति प्रतियोगितामा यहाँले भाग लिएर पनि प्रथम, द्वितीय, तृतीय यहाँले हासिल गरिरहनु भएको छ, भइरहनु भएको छ, गीत सङ्गीतमै हुनुहुन्छ। अहिलेको समयमा चाहिँ लगभग यहाँले त्यसरी प्रतियोगितामा हिँड्न नपाउनु भएको, गाउन नपाएको त लगभग 2 वर्ष हुन लागिसक्यो, होइन?
भयो हुन पनि। अब त्यसपछि अहिले भर्खरको त्यो दोहोरी च्याम्पियनमा पनि भाग लिएको थिएँ।
भाग लिनुभएको थियो।
त्यसपछि एउटा जित्छु भन्ने त सबैलाई मनमा त हुन्छ, तर पनि अब के कसो भयो त्यसपछि अब सहभागी चाहिँ भइयो।
हुन्छ, हजुर, त्यही त नि। कति कहाँसम्म पुग्नुभयो?
सेकेन्ड राउन्डसम्म पुगेँ, त्यसपछि अरू अरू राउन्डहरू भिड्न पाइनँ,
सेकेन्ड राउन्डसम्म पुग्नुभयो। भोटमा पुग्नुभयो कि पुग्नु भएन?
भोटिङ राउन्डसम्म पुग्न पाइनँ, त्योभन्दा अघिल्लो राउन्डसम्म पुगेको थिएँ।
पुग्नु भएन है। हजुर, त्यही त, सफल हुनुपर्छ भन्ने नै छैन, होइन?
छैन, एउटा निरन्तरता हो होइन।
त्यही त, हजुर,
जे कुरामा लाग्नुहुन्छ, जुन पेसामा लाग्नुहुन्छ त्यसलाई निरन्तरता दिनु नै ठुलो कुरा हो लाग्छ मलाई। त्यही भएर अब जित्नुभन्दा पनि एउटा दर्शकको माया पाइरहँ, दर्शकहरूले खै त श्याम यहाँ पनि आएन भन्नुहुन्छ भनेर यसो छुस्सा गइदिएको के।
पक्कै पनि त दर्शक श्रोताहरूको माया पाइरहनु भएको छ। अनि लाइभ दोहोरी त यहाँले गाइरहनु भएको छ, जहिले पनि आइरहेको हुन्छ, इन्द्रेणीमा पनि आइरहेको हुन्छ र कमेन्टहरू पनि धेरै राम्रो राम्रो गरिरहनु भएको हुन्छ, मैले निहालिरहेको हुन्छु।
हजुर हजुर।
यतिखेर मैले एउटा दोहोरी सुनाउन त
कुन हौसमा गाउने?
होइन, हजुरले एकल गाए पनि हुन्छ, म पनि गाउँछु, दुईजना गाउने हुन्छ।
हजुर पनि त गाउनुहुन्छ नि त।
गाउन त थोरै, कुन भाका भन्दा
ल, जुन भए पनि हुन्छ, तपाईँलाई सुइटेबल हुने खालको भाका भन्नुहोस्।
मैले कुन भनौँ
अब म त यहाँ त अतिथिको रूपमा हो, तपाईँले के कस्तो तरिकाले छ, यहाँको कार्यक्रमको सिस्टम के कस्तो छ, त्यही अनुसारले जान सक्नुहुन्छ।
हाम्रो चाहिँ के छ भने अतिथि कलाकारले रोजेर अनि उहाँलाई सहज लाग्ने भाका चाहिँ गाउने चलन छ क्या।
हुन्छ, मलाई चिनाएको भाका त्यही माटो काटी चपरी आलीमा हो है।
माटो काठी चपरी आलीमा। हजुर
यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण मेरा फ्यानहरू, शुभचिन्तकहरू, दोहोरी प्रेमीहरू सबैलाई पनि मन परेको भाका हो यो माटो काटी चपरी आलीमा। गाउँ न त।
हुन्छ ल, श्यामजीले सुरु गर्नु।
हुन्छ। हे पछ्यौरीमा ल्याइहाल्यौ ऋतु, भन्छ यो मन कसरी मन जितु, माटो काटी चपरी आलीमा।
अन्त
धेरै जोरी नखोज ए ऋतु, परौलिनी यही ज्यानको पालीमा। पछ्यौरीमा ल्याइहाल्यौ ऋतु, भन्छ यो मन कसरी मन जितु, माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज एकाली, परौलिनी यही ज्यानको पालीमा। धेरै जोरी नखोज ए ऋतु, परौलिनी यही ज्यानको पालीमा।
हे दौरा सुरुवाल सिरैमा, हे दौरा सुरुवाल टोपी छ सिरैमा, के भन्ने हो पर्या छु पिरैमा, माटो काटी चपरी आलीमा। ए धेरै जोडी नखोज ए श्यामे, परौलानी ए ज्यानको पालीमा। दौरा सुरुवाल टोपी छ सिरैमा, के भन्ने हो पर्या छु पिरैमा, माटो काटी चपरी आलीमा। ए धेरै जोडी नखोज ए श्यामे, परौलानी ए ज्यानको पालीमा।
हे तिम्रै माया छ मुटुभरि, कति बस्छौ दोधारे मन गरी, माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज ए गोरी, परौलिनी यो ज्यानको पालीमा। तिम्रै माया छ मुटुभरि, कति बस्छौ दोधारे मन गरी, माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज एकाले, परौलिनी यही ज्यानको पालीमा। धेरै जोरी नखोज एकाले, परौलिनी यही ज्यानको पालीमा।
हे नजिकिन्छ भमरा रसैले, के गरौँ त आँट्दैनन् कसैले, माटो काटी चपरी आलीमा। ए धेरै जोडी नखोज ए श्यामे, परौलानी ए ज्यानको पालीमा। ए धेरै जोडी न मैले
म त तिम्रै भरमा परे, मैले आँटे तिमीले घात नगरे, माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज ए ऋतु, परौलिनी यही ज्यानको पालीमा। अझै आउँछ?
धेरै जोडी नखोज, यहाँभन्दा धेरै नगाउँ होला होइन कि फेरि आज त साङ्गीतिक खुला कसरी गर्नु पर्यो, कसरी त्यही त फेरि कसरी यहाँसम्म आउनु भएको छ हाम्रो श्यामजी, त्यो पनि थाहा हुनु पर्यो।
हजुर, अरू भाकामा पनि गाउनु पर्यो।
धेरै दर्शक श्रोतालाई त मानव थाहा होला, कोही कोही थाहा नहुने पनि हुनुहुन्छ होला होइन।
कसरी आउनुभयो, गाडी चढेर आउनुभयो होला कि हिँड्दै आउनुभयो होला भन्ने।
त्यही त कति सङ्घर्ष, त्यही त कति सङ्घर्ष छ, कति योगदान छ, एकदमै रमाइलो हुनुहुन्छ, एकदमै खुसी लागिरहेछ मलाई। यतिखेर भने यहाँ नै नाचेको एउटा गीत राखौँ सालाइजो यहाँहरूको लागि, त्यसपछि फेरि बाँकी कुराकानीलाई जोड्नेछौँ। श्याम राणाजी नाच्नु भएको गीत यतिखेर यहाँहरूको लागि है त। हजुर, सुरज लामिछानेको लय शब्दमा रहेको रबिन गुरुङ अनि त्यस्तै गरेर शर्मिला गुरुङको आवाजमा रहेको अनि आजको हाम्रो पछ्यौरीमा आउनुभएका अतिथि कलाकार गायक श्याम राणा नाच्नुभएको सालैजो यतिखेर यहाँहरूको लागि राख्यौँ। उहाँ खासमा त उहाँ गायक हो, गाउनुहुन्छ, तर उहाँले कतिवटा जति म्युजिक भिडियो पनि गर्नुभएको छ, यसको बारेमा पनि अहिले हामी सोधौँला। एकदमै राम्रो पनि नाच्नुहुन्छ यहाँले, देखिरहनु भयो। अब हामी बाँकी कुराकानीलाई जोड्छौँ। यहाँले धेरै जसो लाइभ दोहोरी गाउनुहुन्छ, लाइभ दोहोरीबाटै चिनिनु भयो होइन। यहाँले त्यति धेरै एल्बम चाहिँ गर्नु हुँदैन, किन?
एल्बम गर्न पनि गाह्रो छ, त्यही भएर गरिनँ।
हजुर
अब त्यही भएर म त्यसै लाइभ दोहोरीमा यति धेरै गाउने अवसर पाएको चाहिँ त्यो लाइभ दोहोरी गाएर नै होला होइन।
हजुर
एल्बमतिर गएको भएदेखि यता बिर्सन्थ्यो पनि होला है, त्यही भएर लाइभ दोहोरीतिरै खोज्नुहुन्छ मेरा साथीहरूले।
हजुर, त्यही भएर सुरुबाटै लाइभ दोहोरीतिरै आउनुभयो अहिले।
मैले 61 सालमा हो मैले एल्बम गरेको, एसएलसीमा फेल भन्ने गीत। अनि त्यसपछि त्यो पनि छ, युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ।
हजुर
अनि त्यो बेलाको क्वालिटी अलि मधुरो मधुरो होला है।
हजुर, गाउनुभएको हो यहाँले?
म आफै गाएको त्यति बेला एसएलसी फेल चाहिँ भएको थिइनँ, टेस्टमा फेल भएको थिएँ त्यति बेला।
हजुर। टेस्टमा फेल भयो। ए झन्डै झुक्किएको, फेल हुनु भएको थियो।
अहिले चाहिँ एसएससी भन्ने छ के अरे, त्यति बेला एसएलसी भन्ने छ है, त्यति बेला त्यस्तो थियो।
हजुर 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 हजुर
र त्यसपछि लाउमाया आँटेर भन्ने गीत पनि निकालेँ। अनि कम्मर मर्काई मर्काई भन्ने तिज गीत पनि छ, खै त मलाई अधिकार नयाँ नेपालमा भन्ने गीत पनि छ, त्यो पनि भिडियो हेर्न सक्नुहुनेछ यहाँहरूले युट्युब मार्फत।
छन्। हजुर,
लगायत अन्य गीतहरू चाहिँ लाइभ दोहोरीका मात्रै छन्।
स्याम राणाजीलाई एल्बमहरू पनि जे छन् धेरै नै निकाल्नु भएको छ, तर एल्बमहरूबाट भन्दा पनि लाइभ दोहोरीबाट धेरै फाइदा हुने गरेको छ कि क्या हो है?
फाइदा भन्दा पनि आफूले
दर्शक श्रोताहरूले चिन्ने गर्नुभएको छ भनौँ।
आफ्नो आत्मसन्तुष्टि है छ जे गरे पनि है।
हजुर
त्यो बेलामा अब एउटा क्यासेट आउँदाखेरि कति खुसी भएको थियो 61 सालमा। त्यसपछि आवश्यकताहरू बढ्दै गए है, त्यसपछि त्यस्तै त्यस्तै हुँदै गए।
हजुर, त्यही त। अनि कार्यक्रमतिर हिँड्ने बेलामा मैले अरू अरू कलाकारहरूबाट गुनासो पनि सुनेको थिएँ होइन, लाइभ दोहोरी गाउनेलाई र एल्बमहरू गाउनेलाई फरक हुँदो रहेछ कार्यक्रममा भन्ने गुनासो पनि कतिपय कलाकारहरूले गर्नुहुन्थ्यो।
हजुर, पक्कै पनि हुन्छ। र एल्बममा गाउनेलाई अब छुट्टै कोठामा राखिन्छ है, हामी लाइभ गाउनेलाई सामान्य कोठामा राखिन्छ।
हजुर हजुर,
त्यस्तै हो, आयोजकहरूले पनि त्यस्तै गर्नुहुन्छ। अब किन गर्नुभयो भन्ने कुरा पनि भएन।
कलाकार त फेरि सबै कलाकार नै हुनुहुन्छ होइन, त्यही त।
अब हो, हुन त तिनीहरूको स्तर अलिकता पदोन्नति भयो होला, हाम्रो अलि तलै होला, त्यही भएर होला।
हजुर,
त्यही भएर आयोजकहरूले पनि हामी प्रतियोगितामा हिँड्ने कलाकारलाई राख्ने कोठा छुट्टै हुन्छ, उहाँहरूलाई राख्ने अलि भिआइपी स्तरको हुन्छ, त्यस्तो हुन्छ। खै अब त्यो त कसरी गर्नुभयो, उहाँहरूको आर्थिक स्थितिले आयोजकको टोलीले के कस्तो गर्नुभएको छ त्यो अनुसार होला। तर पनि ठिकै छ, आफूले गाउन गएको हो, त्यहाँ बस्न खान ज्वाइँ राजा भएर ससुराली गए भए पो अन्त छुट्टै कुरा हुन्छ।
भए पनि यस्तो मलाई चाहिँ के लाग्छ भने कलाकार बनेर सबैजना कलाकार, उहाँ पनि कलाकार, सबै कलाकार त सानो भए पनि कलाकार नै हो, ठुलो भए पनि कलाकार नै हो होइन। सकेसम्म ठुला कलाकारहरू विभेद गर्दाखेरि, अलिकति भेदभाव गर्दाखेरि गीत गाउने अलिकति हौसला नै झन् कम हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ कि।
पक्कै पनि हुन्छ, तर पनि आफूले घटाउन चाहिँ हुँदैन।
हजुर हजुर
त्यस्तो पिर मान्दिनँ मैले चाहिँ, त्यसरी राख्नुभयो भनेर हामीले त्यसरी बस्न खान भनेर आएको होइन, हामीले त कला देखाउन आएको हो।
हजुर,
हामीले कला देखाउँछौँ, जिते प्राइज लान्छौँ, नजिते पनि सबैको माया लिएर जान्छौँ, त्यही अपेक्षा राख्ने हो।
पक्कै पनि। अनि श्यामजीको अलिकति बालापनतिर पनि लाग्छु म अहिले भन्दा पनि।
म बालापनमा सानो थिएँ अनि
हजुर, होइन, बालापनमा त सबै सानो त सानै हुने हो होइन, तैपनि यहाँले बालापनलाई अहिले सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ?
हो, म बालापनमा अलि चञ्चले नै थिएँ अनि गीत गाउँथेँ, नाच्थेँ जति बेला पनि, आँगन बढाल्दै गर्दा पनि गीत गाएको गीत गाएँ, स्कुल जाँदा पनि गीत गाएको गीत गाएँ।
हजुर
अनि त्यो 4 कक्षामा पढ्दाखेरि गाउँछ गीत नेपाली भन्ने गीत यति मजाले गाउँथेँ मैले।
हजुर
अनि लगायतका गीतहरू, कविताहरू एकदमै मजाले गाउने गर्दथेँ।
हजुर
त्यो अनुसारले सानैमा हुँदाखेरि आमाको काखमा बसेर म रतौलीमा पनि जान्थेँ। अनि रतौलीमा रातभरि भएका गतिविधिहरू फेरि दिउँसो स्कुलमा जाँदा सरहरूलाई त्यो व्यक्त गर्थेँ अनि सरहरू हाँस्नुहुन्थ्यो।
हजुर
अनि यो पछि ठुलो भएपछि ठुलो कलाकार बन्छ भन्नुहुन्थ्यो मलाई म्याडमले पनि, ईश्वरी म्याडमले, अनि लगायत मेरो कमल सर, कुलबहादुर भेनाजु मेरो सर हुनुहुन्छ, लगायतका सरहरू सबै मेरा गुरुहरूप्रति नमन व्यक्त गर्न चाहन्छु, सम्झिन चाहेँ। र त्यसै गरी गरी नै यहाँहरूको माया पाएरै अब यो ठुलो कलाकार बन्छस् भन्ने हौसला दिनुहुन्थ्यो। स्कुल लेभलका यस्तै शुक्रबारे कार्यक्रमहरूमा हाजिर जवाब प्रतियोगिता, लगायत लोकगीत प्रतियोगिता हुन्थ्यो, त्यति बेला म सहभागी हुन्थेँ, त्यति बेला म प्रथम हुन्थेँ। आफ्नो स्कुलबाट छनौट गरे पनि अर्को स्कुलमा पठाइन्थ्यो, त्यसरी पनि म प्रथम हुन्थेँ। त्यसरी हौसला बढेको। पछि 58 सालमा मैले देउराली कार्यक्रम भन्ने ठाउँमा पोखराको क्षेत्रीय प्रसारण केन्द्र मालेपाटन पोखराबाट प्रसारित कार्यक्रम देउराली भन्ने पुरुषोत्तम नेउपानेले चलाउनुहुन्थ्यो।
हजुर
त्यहाँ आएर पनि मैले गीत गाउँदाखेरि अति नै रमाइलो लागेको थियो।
हजुर।
जे होस् आज त्यही गाउँदै गाउँदै यहाँसम्म आएको छु, खुसी लागेको छ।
त्यही त, बालापनलाई पनि सम्झिहाल्नुभयो। अनि यहाँको घरबाट चाहिँ के थियो कलाकार भन्दाखेरि नबन्नु बन्नु हुँदैन भन्ने त थियो कि थिएन? थिएन होला है?
होइन, हाम्रो सोसाइटी सङ्गीतमयमै थियो।
हजुर।
बाबा मम्मीहरू कहिलेकाहीँ आउनुभयो, बाबा इन्डियाको लाहुरे हुनुहुन्छ, कहिलेकाहीँ त्यही दसैँ तिहारमा आउने, त्यति बेला आउँदाखेरि अनि आउँथे आमा पार्टी बाबा पार्टीहरू लाहुरे झार्ने भनेर आउँथे है। अनि त्यति बेला त्यहीँबाट सिकेको हो मैले चाहिँ। त्यस्तो नबन त भन्नुहुन्न, बन भनेर पनि बेसरी सपोर्ट पनि छैन, नबन भनेर रोकथोक पनि थिएन।
हजुर।
जे होस् मेरै प्रयासले बाबाहरूले नजा गर्नुहुन्न त भन्नु भएन, तर पनि जे होस् उहाँहरूले सके अनुसारको अदृश्य रूपमा उहाँहरूले पनि सपोर्ट गरिरहनु भएकै छ।
यहाँ लगभग 2058-59 सालबाट साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ।
हजुर
लगभग अहिले त 12-13 वर्षै भइसक्यो होइन?
भयो, 58बाट हिसाब गर्नु त अहिले 78 हो।
त्यही त 10 भइसक्यो अहिले 8, धेरै वर्ष भइसकेछ है।
भयो, ए जुनी गयो, एक जुनी गइसक्यो। त्यही भएर यो क्षेत्रभन्दा अर्को क्षेत्रमा लागौँ भने कसरी लाग्ने हो, यही क्षेत्रमा गढिसक्यो, आफ्नो हृदय यहीँ बसिसक्यो भनेदेखि यो क्षेत्र च्याट्टै छोडेर जान पनि सकिया छैन।
कति वर्षबाट साङ्गीतिक क्षेत्रमा लाग्नुभयो?
यसबाट बाँच्ने आधारहरू पनि त्यति उपलब्धता छैनन्। त्यही भएर दोधारे दोधारे भइरहेको छ। काठमाडौँ झलमल झलमल पर्यो अलमल छ हेर्नुहोस् जिन्दगी, के गर्ने त अब, छोडेर जान पनि कहाँ जाने हो, छोडी जाउँ कसरी, हितको मायालाई भएको छ।
हजुर। त्यही त होइन, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन, सबैको समय आउँछ होइन, पालै पालो।
भन्छु के अरे, खै कहिले आउने हो त नि, हुने कहिले होइन होला, केले छोडेन भने जस्तै छ।
हजुर होइन, आइहाल्छ। हजुर हजुर। 2058 सालदेखि हुनुहुन्छ र साङ्गीतिक क्षेत्रमा लागेको पनि यहाँ धेरै वर्ष भइसकेको छ।
भयो,
सुरुवातदेखि अहिलेसम्म यहाँलाई कस्तो लाग्छ यो लोकगीतहरू? अहिले पछिल्लो समयमा लोकगीतको प्रभाव अलि बढेको जस्तो लाग्छ कि लाग्दैन?
विकास भएको छ। विकास सँगसँगै कता कता अब शब्दहरूलाई अलिक बङ्गाइएको जस्तो पनि लाग्छ है।
श्यामजीले पनि पहिला पहिला अलिकति बङ्गाएर गाउनुहुन्थ्यो गीत होइन, लाइभ दोहोरीहरू?
होइन, गाउन त बङ्गाउन पनि पर्छ, तर पनि त्यो शब्दको अर्थलाई अनर्थ बनाउन चाहिँ हुँदैन, त्यही हो है।
हजुर। हजुर हजुर। माटो काटी चपरी आलीमा।
के अरे अब गीत भन्ने कुरा त शब्दलाई यताको उता यताको उता गरेर त बङ्गाएर छन्द अनुप्रास त्यो वाङ्मय के के मिलाउनु पर्छ नि।
हजुर।
अन्त व्यङ्ग्यात्मक तरिकाले भन्ने हो कि आफूले हँसाउने ठट्यौली गर्ने हो कि कसो गर्ने, त्यो त आफूले बङ्गाउनु त पाइयो, तर शब्दको अर्थलाई बिगार्न पाइएन, त्यही हो।
हजुर हजुर। यहाँले चाहिँ हँसाउने, हजुर हजुर, यहाँले चाहिँ हँसाउने तरिकाले गाउनुहुन्थ्यो जे होस् है।
हजुर, सुन्नु भएको छ अन्त।
सुनेको थिएँ मैले धेरै। टिकटकमा पनि एकदमै हिट थियो पहिला होइन।
हजुर हजुर।
माटो काटी चपरी आलीमाले त एकदमै धेरै दर्शक श्रोताहरूको मन जित्यो। जहाँसम्म लाग्छ स्याम राणालाई यो गीतबाट पनि एकदमै धेरै चिनाए जस्तो लाग्छ मलाई।
प्लस गरौँ, प्लस गरौँ। हुन त त्योभन्दा पहिल्यै पनि मैले अति नै गाएँ, दोहोरी प्रतियोगिताहरूमा गाएँ। त्यति बेला चाहिँ खिच्ने मान्छे थिएनन्, क्यामेरा थिएनन्, अहिलेको जस्तो मिडिया थिएन होइन।
हजुर हजुर।
त्यो बेला पनि कति गाइयो होला, कस्तो कस्तो शब्द भनियो होला, कतिको मन धुरुक्कै रुवाइयो होला, कसैलाई खित्कै छोन्ने गरेर हँसाइयो होला होइन।
हजुर।
तर त्यति बेला त्यति क्यामेराहरू बोकेर हिँड्ने मान्छे थिएनन्। आजकल त क्यामेरा बोकेर हिँडेपछि ट्याक्क मिडिया भइहाल्यो अनि पत्रकार भइहाल्यो, त्यस्तो छन् अहिले चाहिँ। त्यो अहिले जस्तो के अरे मिडिया भएदेखि म पहिल्यै भाइरल हुने मान्छे हो क्या नानी, पहिल्यै ख्याति प्राप्त हुने हो।
त्यही त, भाइरल त हुनुभएको हो, त्यतिको लागि अब भाइरल नभएको नचिनिएको त नभनौँ बिचमा होइन त। अब
तर त्यसले प्लस पनि गरेको हो कि
धेरै राम्रो गर्यो। अनि लगभग मैले गर्दाखेरि 15, 16, 17, 18 वर्षदेखि साङ्गीतिक क्षेत्रमा आउनुहुँदो रहेछ।
हो।
विदेश कार्यक्रममा चाहिँ जानुभयो कि नै?
विदेशमा चाहिँ म इन्डिया गएँ, छिमेकी राष्ट्र भारतमा गएँ।
हजुर हजुर। हजुर
त्यसपछि त्यो लगतै म हङकङ पनि जाने अवसर मिल्यो।
हजुर।
छिमेकी के अरे राष्ट्र हाम्रो लगायतका भ्रमण गर्न बाँकी छन्। अब हङकङ गइयो है। पछि अब जाने कुरा थियो के अरे, यो लकडाउनले गर्दाखेरि रोकियो के।
हजुर, लकडाउनले गर्दा रोकियो है, त्यही त।
यो कोरोना हो कि लकडाउन हो कि के हो भन्थे एउटा बुढी आइमाईले, के अरे यो कोरोना हो कि यो लकडाउन हो कि लोकडाँडे हो कि के हो भन्नेले छेको हो कि भने जस्तै भएको छ।
हजुर हजुर, त्यही त, त्यस्तै भएको छ है। यतिखेर भने मैले अलिकति यहाँ प्रश्न लेखेको छु,
भन्नुहोस् त के के लेख्नु भएको छ?
रमाइलो पनि छ अनि दिमाग ख्याउने जस्तै पनि छ होइन।
यो लौ न के दिमाग ख्याउने मैले, ल
आज यसो दिमाग ख्याइदिनु पऱ्यो कि स्याम राणाजीको।
ल ल सकेसम्म प्रयास गर्छु।
सुरु गरौँ।
हजुर।
दाजुले भाइलाई उपहार दिँदै भन्यो, भोक लागे खानु, तिर्खा लागे पिउनु, अनि जाडो भए बाल्नु, भन्नुहोस् त के हो? फेरि भनौँ। दाजुले भाइलाई उपहार दिँदै भन्यो, भोक लागे खानु, तिर्खा लागे पिउनु र जाडो भए बाल्नु, भन्नुहोस् त्यो के हो?
जाडो भए बाल्नु। यो प्रश्न तपाईँकै लागि पास गरिएको छ।
त्यस्तो गर्नु पाइँदैन है, त्यस्तो गर्नु पाइँदैन। दाजुले भाइलाई उपहार दिँदै भन्यो, भोक लागे खानु, के होला त त्यस्तो? खान पनि मिल्ने, पिउन पनि मिल्ने, अनि बाल्न पनि मिल्ने।
खाना पनि पिउन नि मिल्ने अनि बाल्न पनि मिल्ने, के हो त त्यस्तो? बाल्न पनि मिल्ने,
खान पनि मिल्यो, पिउन पनि मिल्यो, बाल्न पनि मिल्यो।
समझ में नयाँ आए बेटी, के होला त भन्नुहोस् त। ल एउटा पास गर्नुहोस्, अरू मिलाउन कोसिस गर्छु। ल
नरिवल
नरिवल। ए मनमा आएको थियो, हेर्नुहोस् नानी, हो चाहिँ है, मनमा आएको थियो मुखमा आएन कि।
होला के पक्कै पनि नरिवल। अब त्यसभित्र पानी हुन्छ, पिउनु पनि मिल्यो होइन, बाल्नु पनि मिल्यो, त्यसलाई खानु पनि मिल्यो।
मिल्यो, खाना पनि मिल्यो। ए कति जान्ने हजुर त।
अर्को है त, बच्चा सुरु गरौँ।
ल
के रहेछ अलिकति, बच्चा जन्मिने बित्तिकै एक वर्षको मान्ने देश कुन हो?
एक वर्षको मान्ने देश,
बच्चा जन्मिने बित्तिकै एक वर्षको मान्ने देश कुन हो?
यो हाजिर जवाब प्रतियोगितामा भनेकै हो मैले। कुन अरे, कुन अरे
हाजिर जवाफमा पनि भाग लिनुभयो यहाँले है, लिइरहनुहुन्छ।
म लिइरहन्छु। सामान्य ज्ञान अन्तर्गतका यस्तो पनि पढेकै हो है।
हजुर।
आज त्यही मिलाउन सकिएन। कुन हो,
बच्चा जन्मिने बित्तिकै एक वर्षको मान्ने देश कुन हो?
कुन होला भन्नुहोस्।
होइन कि पास गर्नु पाइँदैन, मतलब एकछिन सोच्नु पऱ्यो कि हजुरले त झन् सामान्य ज्ञान पढ्नु भएको रहेछ होइन, भाग पनि लिइरहनु हुँदो रहेछ।
कुन हो त? ल भन्नुहोस् त कुन हो? ल जापान हो? हो
एकदमै।
हो क्या? मैले यसरी औँला भाँच्न आएँ। ल ल ल ल धन्यवाद।
अनि त्यस्तै गरेर अर्को रहेको छ 3 नम्बरमा, लामखुट्टे मार्नको लागि सबैभन्दा पहिले के चाहिन्छ?
सबैभन्दा पहिले यहाँ लामखुट्टे चाहिन्छ प्याट्ट।
त्यसै गरेर अर्को रहेको छ 4 नम्बरमा, यो चाहिँ यहाँको आफ्नै भनौँ, आफ्नै जीवनको बारेमा, आफ्नै पर्सनल भनौँ है, व्यक्तिगत भनौँ।
पर्सनल व्यक्तिगत
तपाईँको कारण तपाईँको श्रीमती रिसाउनु भयो भने कसरी फकाउनुहुन्छ?
मेरो कारण मेरो श्रीमती रिसायो भने कसरी भगाउने? मानिलिउँ तपाईँ मेरो श्रीमती हुँदै हुनुहुन्छ
आहा
होइन, जति बेला पनि रिसाउनु पर्ने कारण किन हो र?
हजुर,
कहिलेकाहीँ त हाँसी पनि हुँदैन।
भन्दा यतिकै हाँसो उठिहाल्यो, यसरी नै भयो, यो फकाएको भयो, झन् गाली गरेको भएन र। त्यसै गरेर अर्को रहेको छ, तपाईँ गीत सङ्गीतमा नलाग्नु भएको भए कुन पेसा रोज्नुहुन्थ्यो?
म लाउरे हुन्थ्यो होला सायद, किन भन्दा हाम्रो लाउरे समुदायको छ है, अनि बाबा लाउरे, बाजे लाउरे, ठुलबाबा, माइला बा सबै लाउरेको सन्तान हुनुहुन्छ र मेरो दाई पनि लाउरे नै हुनुहुन्छ।
लाउरे हुनुहुन्थ्यो।
मलाई सानैदेखि नै लाहुरे हुनुपर्छ भन्ने फोर्स पनि थियो। त्यसपछि म फेरि सानैदेखि नै कलाकार हुनपर्छ, अनि बा पनि लाहुरे, दाइ पनि लाहुरे, म पनि किन लाहुरे हुनु पर्यो, लाहुरेको उता दाइहरूले हेर्नुहुन्छ, म चाहिँ कलाकार भएर देश विदेश घुम्ने मेरो प्लान थियो।
देश विदेश घुम्नुहुन्थ्यो है, कलाकार नबन्नु भएको भए लाहुरे हुनुहुन्थ्यो।
हो,
लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। कति छिट्टै कुराकानी गर्दा गर्दै कति छिटै समय बितेछ पत्तै भएन है।
हजुर हजुर।
श्यामजी, कार्यक्रमको अन्तिममा छौँ। नेपालीहरूको महान चाड हरितालिका तिज पनि बिस्तारै नजिक छ। छोटो तिज गीत गुनगुनाइदिनु न चेलीबेटीहरूको लागि। चेलीबेटीहरूको लागि।
आज मलाई सन्चो छैन बिहानीको चिसाले, आज मलाई सन्चो छैन बिहानीको चिसाले, सासु उठिन् तैलो पोतिन् मेरै रिसाले, सासु उठिन् तैलो पोतिन् मेरै रिसाले। हाओ भर रानी चरी ऐसेलुको गाजैमा, भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झी नरौ आमा झम्के साझैमा, ओ मलाई सम्झी नरौ आमा झम्के साझैमा।
मलाई सम्झी नरुवामा झम्के साँचैमा।
हजुर।
धेरै धन्यवाद छ। अब भने लगभग कार्यक्रमको अन्तिममा छौँ, बिदा मागेर जानुपर्ने बेला हुन लागिसकेको छ। यतिखेरसम्म हाम्रो यो भलाकुसारी हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई मैले सोध्न बिर्सेको अनि यहाँले सोधिए पनि हुन्थ्यो भन्ने जस्तो लागेको, अनि यहाँले के भन्न चाहनुहुन्छ?
त्यस्तो सोधी हुन्थ्यो जस्तो त छैनन् है।
हजुर
प्रश्नहरू त घुम्दै जाँदा हिँड्दै जाँदा भइरहन्छन्।
हजुर।
भोलिका दिनहरूमा बाँकी रहेका प्रश्नहरू पनि गर्दै गरौँला। जे होस् यहाँसम्म ल्याइदिनु भयो रिताजीलाई मुरी मुरी धन्यवाद छ। योहो टेलिभिजन हेरेर मलाई साथ दिनुहुने सम्पूर्ण मेरा शुभचिन्तक सबैप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अन्य युट्युब च्यानल मार्फत पनि तपाईँहरूको इन्टरटेन्मेन्टको लागि मैले अन्य युट्युब च्यानलमा पनि गाएकै छु, हेरिदिनु होला, यही कामना गर्दछु। बाँकी दिनमा मैले अफिसियल भिडियो एउटा रेकर्डिङ भिडियो ल्याएँ भने तपाईँहरूलाई खबर गर्नेछु। अहिले हालसालै छैन, यो तिज पछाडि चाहिँ हुन्छ। हजुर।
अब भने कार्यक्रमको अन्तिममा छौँ, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। यतिखेरसम्म योहो टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरी हेरेर बस्नुहुने हजुरहरू सम्पूर्णमा धेरै धन्यवाद छ। पेजबाट हेर्नुहुने अन्तिमसम्म हामीलाई साथ दिनुहुने सम्पूर्णलाई धेरै धन्यवाद दिँदै अनि आज यस पछ्यौरीमा हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुहुने चर्चित गायक, आवाजका धनी, शब्दका खानी स्याम राना दाजुलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलि फेरि यसै समयमा यहाँ सामु मजाले लाइभ दोहोरी गाउने गरी उपस्थित हुने बाचा गर्दै कार्यक्रमको अन्तिममा यहाँहरूको लागि एउटा गीत छोड्दै आजको बसाइबाट हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल।